नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म जुनिसा कोइराला। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावको प्रत्यक्षतर्फका लागि आज देशभर उम्मेदवारी दर्ता भइरहेको छ। निर्वाचन आयोगले देशभरका 165वटै निर्वाचन क्षेत्रका निर्वाचन कार्यालयमा बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म उम्मेदवारी दर्ता गर्न सकिने जनाएको छ। उम्मेद्वारले मनोनयनका लागि नागरिकताको प्रमाणपत्रको प्रतिलिपि वा मतदाता परिचय पत्रको प्रतिलिपि अनिवार्य रूपमा लिएर उपस्थित हुनुपर्नेछ। त्यस्तै गाउँपालिका वा नगरपालिकाको अन्तिम मतदाता नामावलीमा नाम समावेश भएको निस्सा पनि जरुरी छ। साथै वैयक्तिक विवरण फारम भरी सम्पत्ति विवरण पनि उपलब्ध गराउनु पर्नेछ। प्रतिनिधि सभा सदस्य चुनावका लागि उम्मेद्वारले 10,000 सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा धरौटी जम्मा गरेको रसिद वा भाउचर पनि आवश्यक पर्नेछ। महिला र दलित वा अल्पसंख्यक समुदाय वा आर्थिक रूपले विपन्न उम्मेद्वारको हकमा यो धरौटी रकम 50% छुट हुने व्यवस्था गरिएको छ। कुल 275 संसदीय प्रतिनिधि सभामा प्रत्यक्ष प्रणाली मार्फत 165 निर्वाचित हुने व्यवस्था रहेको छ। निर्वाचन आयोगले निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारले मनोनयन पत्र दर्तादेखि अन्तिम नामावली सार्वजनिक गर्ने सम्मको कार्यतालिका सार्वजनिक गरेको छ। निर्वाचन कार्यतालिका अनुसार आज बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म 165वटै निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारले मनोनयन पत्र दर्ता गर्ने कार्यक्रम रहेको छ। आजै बेलुका 5 बजेदेखि 7 बजेसम्म उम्मेद्वारको सूची प्रकाशन हुनेछ। माघ 7 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मनोनयन पत्र दर्ता भएका उम्मेद्वारको विरोधमा उजुरी दिने अवधि निर्धारण गरिएको छ। माघ 7 गते दिउँसो 3 बजेदेखि माघ 8 गते बेलुका 5 बजेसम्म मनोनयन पत्र र उजुरी उप जाँचबुझ एवं निर्णय गरी त्यसै दिन बेलुका 5 बजेदेखि 7 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गरिने आयोगले जनाएको छ। यसैगरी माघ 9 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिने समय तोकिएको छ। माघ 9 गते दिउँसो 1 बजेदेखि 3 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्नेछ। शिक्षा मन्त्री महावीर पुनले पनि राजीनामा दिएका छन्। सरकारमा रहेका अन्य मन्त्रीहरूले चुनावी मैदानमा उत्रन राजीनामा दिएका बेला शिक्षा मन्त्री पुनले भने आफ्नै अभियानमा लाग्न भन्दै राजीनामा दिएका हुन्। शिक्षा मन्त्री पुनको राजीनामाबारे अर्थमन्त्री रामेश्वर खनालले सामाजिक सञ्जालबाट जानकारी दिएका छन्। सामाजिक सञ्जालमा अर्थमन्त्री खनालले महावीर पुनले आफ्नो अभियानमा लाग्न राजीनामा दिएको उल्लेख गरेका छन्। पुनले म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी पनि दिएका छन्। यसअघि ऊर्जा मन्त्री कुलमान घिसिङले राजीनामा दिएर उज्यालो नेपाल पार्टीको अध्यक्ष हुँदै चुनावी मैदानमा उत्रिएका छन्। त्यस्तै युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता र सञ्चार मन्त्री जगदीश खरेलले पनि राजीनामा दिँदै रासपाबाट प्रतिनिधि सभा सदस्य उम्मेदवारी दिने भएका छन्। नेपाली कंग्रेसको देउवा समूहले निर्वाचन आयोगको निर्णय विरुद्ध दायर गरेको रिटको पेशी आज तोकिएको छ। निर्वाचनको निर्णय विरुद्धको आयोगको निर्णय विरुद्धको सुनवाई न्यायाधीश सुनिल पोखरेलको एकल इजलासमा परेको छ। कंग्रेसको गगन थापा समूहलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध निवर्तमान सभापति शेरबहादुर देउवा समूहले सर्वोच्चमा रिट दायर गरेको रिट आजका लागि पेशी तोकिएको हो। आइतबार रिट दर्तासँगै सर्वोच्च प्रशासनले पेशी आजका लागि तोकेको थियो। देउवा पक्षबाट तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले रिट दर्ता गराएका थिए। गगन थापा र विश्वप्रकाश शर्मा समूहले दोस्रो विशेष महाधिवेशन आह्वान गरेर नयाँ कार्य समिति चयन गरेपछि कंग्रेसमा आधिकारिकताको विवाद छ। दुवै पक्षबाट सर्वोच्च अदालतको निर्णयलाई अन्तिम मानेर जाने आन्तरिक सहमत भएको नेताहरूको दावी छ। आज आउँदो प्रतिनिधि सभा चुनावका लागि उम्मेदवारी दर्ता हुँदैछ, तर कंग्रेसले अहिलेसम्म सबै क्षेत्रको टिकट बाँडफाँड गरिसकेको छैन। नेपाली कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वार बन्ने नबन्ने घोषणा गरेका छन्। देउवाको निजी सचिवालयले पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले आगामी प्रतिनिधि सभा निर्वाचन नलड्ने जानकारी दिएको हो। 2048 सालदेखि डडेलधुराबाट उम्मेद्वार बन्दै आएका र सधैँ जित्दै आएका देउवालाई अब निर्वाचन नलड्न सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माले अनुरोध गरेका थिए, तर देउवाले भने अन्तिम पटक चुनाव लड्ने बताएका थिए। देउवाले 2048 सालदेखि निरन्तर डडेलधुराबाट चुनाव लड्दै र जित्दै आएका थिए। उनी अहिलेसम्म 7 पटक निर्वाचित भइसकेका छन्। गृहमन्त्रीका रूपमा सरकारमा प्रवेश गरेका देउबा 5 पटक प्रधानमन्त्री पनि हुन सफल भए। यसअघि निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पनि चुनाव नलड्ने घोषणा गरेका थिए। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनका लागि शान्ति सुरक्षा अझै कायम हुन नसकेको टिप्पणी गरेका छन्। सोमबार झापाको भद्रपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष ओलीले सरकारले निर्वाचनका लागि शान्ति सुरक्षाको प्रवर्धन गर्न अझै नसकेको बताएका हुन्। विभिन्न प्रकारका आपराधिक घटनाहरू अझै समाजमा भइरहेकाले सुरक्षा प्रबन्ध कमजोर रहेको स्पष्ट उनको दावी छ। निर्वाचन आयोगमाथि अहिले प्रश्न उठ्ने अवस्था आइरहेको उल्लेख गर्दै अध्यक्ष ओलीले निर्वाचन शान्तिपूर्ण, निष्पक्ष, भयरहित हुनेमा आशंका गरेका छन्। नेकपा एमाले जस्तोसुकै अवस्थामा पनि निर्वाचनमा भाग लिने उनको भनाइ छ। अध्यक्ष ओलीले झापा निर्वाचन क्षेत्र नम्बर 5 मा कुनै पनि हिसाबले निर्वाचनको इपिसेन्टर नरहेको टिप्पणी समेत गरेका छन्। जनक शिक्षा सामग्री केन्द्रले समानुपातिक तर्फको 1,02,30,000 थान मतपत्र छपाइसकेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि मतपत्र छपाईको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रले हालसम्म समानुपातिक तर्फको 1,02,30,000 थान मतपत्र छपाई गरेको हो। केन्द्रले उपलब्ध गराएको विवरण अनुसार पछिल्लो 24 घण्टामा मात्रै 13,13,000 मतपत्र छपाई भएको छ। निर्वाचन आयोगले उपलब्ध गराएको समानुपातिक तर्फको कुल 2,08,30,000 थान मतपत्र छपाई गर्नुपर्नेछ। केन्द्रले हालसम्म 50% मतपत्रको छपाई गरिसकेको छ। यस्तै केन्द्रले आयोगलाई कुल 10,98,200 थान मतपत्र उपलब्ध गराइसकेको छ। केन्द्रले पछिल्लो 24 घण्टामा 1431 बाकस मतपत्रको प्याकिङ समेत सम्पन्न गरेको छ। कुल 7,841 बाकस मतपत्र प्याकिङ भइसकेको र 12,989 बाकस भने बाँकी रहेको छ। भौतिक व्यापार बाहेक विद्युतीय व्यापार ई-कमर्स तीव्र रूपमा विस्तार हुँदै गएको छ। दैनिक उपभोग्य वस्तु, खाना, खाजा लगायतदेखि लत्ता कपडा, घरायसी सामान लगायतका वस्तु तथा सेवाको खरिद बिक्री अनलाइनबाटै हुने प्रवृत्ति बढेको छ। चालु आर्थिक वर्ष 2082-83 को मङ्सिरमा मात्रै कुल 9 खर्ब 84 अर्ब 54 करोड रुपैयाँ बराबरको अनलाइन कारोबार भएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालमा अनलाइन भुक्तानीको प्रयोगमा उत्साहजनक वृद्धि देखिएको हो। चालु आर्थिक वर्षको साउनदेखि मङ्सिरसम्ममा मात्रै 6,831 पटक कार्ड मार्फत यस्तो भुक्तानी भएको केन्द्रीय ब्याङ्कले जनाएको छ। 5 महिनाको अवधिमा सबैभन्दा बढी अनलाइन कारोबार र कार्डको प्रयोग साउन महिनामा देखिएको छ। यस महिनामा 1663 पटक कार्ड प्रयोग भएको थियो भने 2 खर्ब 14 अर्ब 812 बराबरको रकम भुक्तानी भएको थियो। नेपाल विद्युत प्राधिकरण र Power Trading Corporation of India PTC बीच बिजुली खरिद गर्ने सम्झौता अनुरूप 13 जनवरी अर्थात् 29 पुसदेखि बिजुली आयात गरिएको प्राधिकरणले जनाएको छ। डिसेम्बर 30 अर्थात् 15 पुसमा बसेको प्राधिकरणको सञ्चालक समिति बैठकले समितिको सम्झौताले कार्यान्वयन नगर्ने निर्णय गरे लगत्तै 3 जनवरीदेखि लागू हुने गरी डेजिग्नेटेड अथोरिटी PTC India र प्राधिकरणबीच भएको सम्झौतालाई सहमति दिएको हो। प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले 13 जनवरीदेखि PTC मार्फत बिजुली खरिद गरिरहेको पुष्टि गरेका छन्। PTCले सम्झौता खारेज गर्न नमानेको र खारेज गर्दा कानुनी कारबाही तथा आर्थिक क्षतिपूर्ति तिर्नुपर्ने भनेपछि 22 पुसमा बसेको प्राधिकरणको सञ्चालक समितिको बैठकमा जानकारी गराएको शाक्यको भनाइ छ। नेपाल भारत द्विपक्षीय सम्झौता मार्फत विद्युत खरिदका लागि 29 जुलाईमा भारतीय सरकारी संस्थाहरूको समेत लगानी रहेको Power Trading Corporation of India PTC र भारतीय सरकारी निकाय NPTC विद्युत व्यापार निगम NVVN सँग प्रस्ताव मागिएको थियो। ग्रिनल्यान्ड विवादका कारण युरोपेली देशमाथि अतिरिक्त कर लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चेतावनी दिएपछि युरोपेली संघ EUले वार्ताबाट नै समस्याको समाधान खोज्न चाहेको बताएको छ। राष्ट्रपति ट्रम्पले शनिबार EUका सदस्य राष्ट्रहरू डेनमार्क, फिनल्यान्ड, फ्रान्स, जर्मनी, नेदरल्यान्ड्स, स्विडेन तथा गैर सदस्य बेलायत र नर्वेलाई ग्रिनल्यान्ड अमेरिकालाई हस्तान्तरण नगरेसम्म थप कर लगाउने चेतावनी दिएका थिए। 27 देशको समूह अर्थात् इयुका नेताहरूले आउँदो बिहिबार ब्रसेल्समा आपतकालीन शिखर सम्मेलन आयोजना गरेको छ। ट्रान्स एटलान्टिक सम्बन्धलाई प्रभावित पार्ने वर्षौंको सबैभन्दा गम्भीर सङ्कटबारे छलफल हुने बताइएको छ। इयुका व्यापार प्रवक्ता ओलोफ गिलले प्राथमिकता तनाव बढाउनु नभई वार्ता र छलफलका माध्यमबाट समस्याको समाधान निकाल्नु रहेको बताएका छन्। गिलले अमेरिकासँग सबै तहमा छलफल गरिरहेको समेत जानकारी दिएका छन्। राष्ट्रपति ट्रम्प पछि नहटे इयुले विभिन्न उपायबारे पनि रणनीति बनाएको छ। चीनको अर्थतन्त्र सन् 2025मा 5%ले वृद्धि भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएको आयात करहरूको दबाब हुँदाहुँदै पनि बलियो निर्यातका कारण चीनको अर्थतन्त्र सन् 2025मा वार्षिक 5%ले विस्तार भएको हो। तर वार्षिक अन्तिम त्रैमासिकमा भने आर्थिक वृद्धि दर सुस्तिँदै 4.5%मा झरेको सरकारी तथ्याङ्कले देखाएको छ। तथ्याङ्कका अनुसार सन् 2022को अन्त्य यताकै सबैभन्दा कमजोर त्रैमासिक वृद्धि हो। सन् 2022मा चीनले कडा कोभिड-19 प्रतिबन्धहरू खुकुलो पार्न थालेको थियो। यसअघि तेस्रो त्रैमासिकमा अर्थतन्त्र 4.8%ले बढेको थियो। वार्षिक वृद्धि दर भने सरकारको करिब 5%को आधिकारिक लक्ष्यसँग मेल खान जान्छ। अक्टोबरदेखि डिसेम्बरसम्मको त्रैमासिक अवधिमा अर्थतन्त्र 1.2%ले विस्तार भएको छ। यस अवधिमा बलियो निर्यातले कमजोर उपभोक्ता खर्च र व्यापारिक लगानीको क्षतिपूर्ति गर्दै चीनलाई करिब 12 खर्ब अमेरिकी डलरको रेकर्ड व्यापारमा पुर्याएको छ। फिफा सिरिज सन् 2026को आयोजक र समूहको घोषणा भएको छ। सिरिज पुरुष र महिला राष्ट्रिय टिमहरूका लागि अन्तर्राष्ट्रिय विन्डोमा प्रतिस्पर्धा बढाउनका लागि फिफाको महत्त्वपूर्ण कदम हो। सिरिजमा नेपालको महिला राष्ट्रिय टोलीले पनि प्रतिस्पर्धा गर्नेछन्। नेपालको महिला टोलीले आयोजक थाइल्यान्ड, कङ्गो डिआर र ओसेनियाको टोलीसँग खेल्नेछ। तीन टोलीसँग नेपालले मार्च र अप्रिलको अन्तर्राष्ट्रिय विन्डोमा प्रतिस्पर्धा गर्ने निश्चित भएको हो। नोभेम्बर 2025मा विस्तारित ढाँचा घोषणा भएसँगै फिफा सिरिज 2026मा 48 राष्ट्रिय टिमहरूले मार्च र अप्रिलको अन्तर्राष्ट्रिय खेल विन्डोमा 12 समूहका प्रत्येकमा 4 टिम प्रतिस्पर्धा गर्नेछन्। 48 टिमहरू फिफाका 211 सदस्य राष्ट्र सङ्घहरूको करिब 25% हुन्, जसले विश्व फुटबलको ठूलो हिस्सालाई समेट्दछ। कुल 11 फिफा सदस्य राष्ट्र सङ्घहरूले सिरिज आयोजना गर्नेछन्। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।